नेपालमा जनस्तरसम्म निकै विवादित र आलोचित बनेको अमेरिकी सहयोग परियोजना एमसीसीको बुझाइमा सत्तारूढ दलका दुई प्रमुख नेताहरूबीच नै अझै वैचारिक भिन्नता देखिएको छ। आइतबार नेकपा माओवादीको आठौं महाधिवेशनमा प्रमुख अतिथि बनेर पुगेका कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच एमसीसीका विषयमा विचारमा भिन्नता देखिएको छ। गठबन्धनको सरकारमा सहयात्रा गरिरहेका दुई दल एमसीसीका विषयमा भने एकमत हुन सकिरहेका छैनन्। यही छनक आइतबारको महाधिवेशन उद्घाटन समारोहमा पनि देखियो। सम्बोधनका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता राष्ट्रघाती नभएकोले पारित गर्नुको विकल्प नरहेको बताए। देउवाले एमसीसीमा आफूले राष्ट्रघात नदेखेको पनि बताए। यहाँ सबैले एमसीसी राष्ट्रघाती भनेको सुने भन्दै राष्ट्रघाती भन्नेले एमसीसी पढेकै छैन जस्तो लाग्यो, मैले पढ्दा त कतै राष्ट्रघात देखिन त, देउवाले भनेका छन्। उनले आफू राष्ट्रिय र प्रजातन्त्रका लागि संघर्ष गरेर आएको प्रधानमन्त्री भएकोले राष्ट्रघाती सम्झौता हुनु नदिनेमा सचेत रहेको समेत उल्लेख गरे। उनले एमसीसी राष्ट्रघाती छँदै छैन भन्दै सितैमा आएको पैसा पनि लिन्न भन्ने हो त भन्ने प्रश्न गरेका छन्।
त एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ, एमसीसी राष्ट्रघाती राष्ट्रघाती भने उनीहरूले। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले?
देउवाले विश्व ब्याङ्क र एडीबी जस्ता निकायले ऋण लिँदा समेत अन्तर्राष्ट्रिय कानून आकर्षित हुने गरेको स्मरण गराउँदै एमसीसीले अनुदानमा रकम दिने र नेपालकै कानून लागू हुने बताए। उनले दलहरूबीच एमसीसी बारे छलफल भइरहेको भन्दै सहमतिमा एमसीसी पारित गर्ने बताए। तर अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीको विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौनता साधेका छन्। उनीभन्दा अगाडि बोलेका कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने बताएका थिए। देउवा लगत्तै बोलेका प्रचण्डले गठबन्धनले एमसीसी पास गर्न सकारात्मक भई नसकेको संकेत गरे। उनले प्रधानमन्त्री देउवाले बोलेको कुरालाई नितान्त व्यक्तिगतको संज्ञा दिए। महाधिवेशनमै अतिथिको रूपमा गएका पूर्व माओवादी तथा अहिले नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्नुपर्ने बताएका थिए। सत्तारूढ गठबन्धनले एमसीसी सम्झौताबारे साझा धारणा बनाउन कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, कांग्रेस नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्र नेता नारायण काजी श्रेष्ठ रहेका छन्। मन्त्री कार्की एमसीसी सम्झौताका हस्ताक्षरकर्ता हुन् भने खनाल र श्रेष्ठ एमसीसी संशोधन नभई कुनै हालतमा संसदबाट अनुमोदन गर्न नहुने पक्षमा छन्। एमाले लगायत दलसँग छलफल गरी एमसीसी बारे ठोस निष्कर्षमा पुग्न कार्यदललाई जिम्मेवारी दिएको छ। एमसीसीका विषयमा एमाले भने सरकारको प्रस्ताव पर्खिएर बसेको छ। सन् 2017 सेप्टेम्बर 14मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। उक्त परियोजनाका लागि नेपाल 2011बाट छनौट भएको थियो। त्यसको कार्यविधि 2014मा बन्यो। नेपाल सरकारले निजी क्षेत्र, नागरिक समाज तथा सम्बन्धित पक्षहरूसँग छलफल गरेपछि मात्रै उक्त सम्झौतामा दुवै पक्षले हस्ताक्षर गरेका थिए। यो परियोजनामा अमेरिकाको एमसीसीले मात्रै रकम लगानी गर्ने होइन, यसमा नेपाल सरकारको पनि ठूलो रकम लगानी हुनेछ। यो परियोजनामा अमेरिकाले 45 करोड 95 लाख अमेरिकी डलर अमेरिकाले लगानी गर्नेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। यो रकम सडक निर्माण तथा स्तरोन्नति र विद्युत उत्पादन तथा ट्रान्समिसन लाइन जडानमा खर्च हुनेछ।